नमस्ते। आज हामी एउटा अलिकति संवेदनशील तर निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, आकस्मिक गर्भनिरोधक चक्कीहरू।
नमस्ते। हो, यो विषयमा कुरा गर्न जरुरी छ।
हामीसँग एउटा सामग्री छ, आकस्मिक गर्भनिरोधक चक्की प्रयोग र स्वास्थ्य असर। यसकै आधारमा रहेर यसको प्रयोग अनि खास गरी जथाभावी प्रयोगले के असर गर्छ भनेर अलिक गहिरिएर हेरौँ न।
बिल्कुल, किनभने यसको नाममै आकस्मिक छ नि, हैन?
हो त।
यसले नै भन्छ कि यो विशेष परिस्थितिमा मात्रै हो। जस्तो असुरक्षित यौन सम्पर्क हुन गएमा वा अरू गर्भनिरोधक विधिले खै काम नगरेमा, तर यसलाई नियमित जस्तो सोच्नु त्यो नै हो खास समस्या।
हो, त्यो आकस्मिक र नियमित बीचको फरक बुझ्नु नै पहिलो कुरा भयो। सामग्रीले पनि सायद यसैमा जोड दिएको होला।
दिएको छ।
त्यसो भए यो सामग्री अनुसार यसको बारम्बार प्रयोग वा गलत तरिकाले प्रयोग गर्दा स्वास्थ्यमा कस्ता जोखिम हुन्छन् त? मुख्य असर केमा देखिन्छ रे?
खै सामग्रीमा हेर्दा सबैभन्दा छिटो र बढी देखिने असर चाहिँ मासिक चक्रमा पर्छ भनिएको छ।
ए, महिनावारीमा कस्तो असर?
महिनावारी एकदमै अनियमित हुने, मतलब कहिले एकदम चाँडो, कहिले फेरि धेरै ढिलो, अनि त्यो रक्तस्रावको मात्रा पनि कहिले धेरै कहिले थोरै, यस्तो अप्रत्याशित हुन सक्छ। यो सामान्य गडबडी मात्र होइन क्या, यसले शरीरको पुरै लय नै बिगार्दिन सक्छ।
महिनावारी गडबड हुनु भनेको त शरीरको त्यो हर्मोन प्रणालीमा पनि असर पर्नु हो नि, होइन र?
हो त, निश्चय पनि। यी चक्कीहरूमा भएको हर्मोनले शरीरको आफ्नो प्राकृतिक हर्मोन, खास गरी एस्ट्रोजन र प्रोजेस्टेरोनको त्यो ब्यालेन्स नै बिगार्न सक्छ। झन बारम्बार प्रयोग भयो भने त यो जोखिम झनै बढ्छ।
ए,
अनि यही हर्मोनको गडबडीले गर्दा सामग्रीले भन्छ पाचन प्रणालीमा पनि असर देखिन सक्छ, जस्तै वाकवाकी लाग्ने, कसैलाई वान्ता हुने, पेट दुख्ने, यस्तो खालको।
शारीरिक मात्रै होइन जस्तो छ नि असरहरू त, मानसिक रूपमा पनि केही असर गर्छ कि?
गर्छ। सामग्रीमा उल्लेख छ, टाउको दुख्ने समस्या, कसैलाई माइग्रेन छ भने त्यो बढ्ने, अनि निराशा हुने, चिडचिडापन बढ्ने जस्ता मनोवैज्ञानिक असर पनि देखिन सक्छन्।
ओहो, यी त ख्याल ख्याल गर्ने कुरा भएनन् नि।
बिल्कुल भएनन्। अझ गम्भीर कुरा के छ भने यो स्रोत अनुसार यसको अत्यधिक प्रयोगले पछि गएर मतलब प्रजनन स्वास्थ्यमै नकारात्मक असर पार्न सक्ने जोखिम हुन्छ।
ए हो र? कस्तो असर?
भविष्यमा बच्चा पाउन सक्ने क्षमतामा खै अस्थायी वा कहिलेकाहीँ दीर्घकालीन समस्या पनि आउन सक्ने, अनि अण्डाशयको काम गर्ने क्षमतामा कमी आउन सक्ने, यस्ता कुराहरू पनि उल्लेख छन्।
बाफ्रे!
साथै स्तन दुख्ने वा अलि गाह्रो भारी महसुस हुने जस्ता असर पनि देखिन सक्छ।
सुन्दै जाँदा त असरहरूको सूची त लामै रहेछ। यस्तो अवस्थामा सामग्रीले के भन्छ त? कसरी प्रयोग गर्ने, के सावधानी अपनाउने?
सामग्रीले केही मुख्य सावधानीमा जोड दिएको छ। पहिलो कुरा त एकदम महत्त्वपूर्ण, महिनामा एक पटकभन्दा बढी यस्तो चक्की प्रयोग नगर्नु।
ए, महिनामा एक पटक मात्र?
एक पटकभन्दा बढी त नगर्ने नै। दोस्रो, यसलाई नियमित खाने चक्की वा अरू जुन दीर्घकालीन साधन हुन्छ नि, त्यसको विकल्प त कदापि नठान्नु। यो केवल आपतकालीन हो।
अनि प्रयोग गर्नु अघि कसैको सल्लाह, जस्तो डाक्टर वा फार्मासिस्टको सल्लाह लिनु नि, त्यो कतिको जरुरी छ?
त्यो त एकदमै एकदमै महत्त्वपूर्ण छ। सामग्रीले स्पष्ट भनेको छ, चिकित्सक वा योग्य फार्मासिस्टको सल्लाह बिना यस्तो चक्की प्रयोग गर्नु नै हुँदैन। उहाँहरूले मात्रै व्यक्तिको स्वास्थ्य अवस्था हेरेर यो ठिक छ कि छैन, कसरी लिने भनेर सही सल्लाह दिन सक्नुहुन्छ। अनि यदि कसैले खै भुलवश धेरै पटक प्रयोग गरिसकेको छ भने स्त्री रोग विशेषज्ञसँग तुरन्तै सल्लाह लिनुपर्छ भनेर पनि स्रोतले भन्छ।
यो छलफलले एउटा कुरा त एकदमै स्पष्ट भयो, आकस्मिक गर्भनिरोधक चक्की भनेको साँच्चैकै नाम जस्तै आकस्मिक अवस्थाको लागि मात्रै रहेछ। यसलाई बानी बनाउनु भएन।
हो सार, यही हो। यो नियमित होइन, आपतकालीन समाधान मात्र हो। सही जानकारी लिनु अनि सुरक्षित रहन सधैँ स्वास्थ्यकर्मी वा फार्मासिस्टको सल्लाह लिनु अनिवार्य छ। समग्रमा भन्दाखेरि सुरक्षित यौन व्यवहार अपनाउने र भरपर्दो दीर्घकालीन गर्भनिरोधका उपायहरू रोज्नु नै व्यक्तिको स्वास्थ्यको लागि राम्रो हो।
आजको कुराकानीको अन्त्यमा श्रोताहरूलाई एउटा प्रश्न सोच्न छोडौँ न त, के यस्तो क्षणिक आकस्मिक समाधानमा बारम्बार भर पर्नुभन्दा आफ्नो शरीर र दीर्घकालीन स्वास्थ्यलाई ध्यानमा राखेर सुरक्षित र नियमित उपायहरू खोज्नु बढी बुद्धिमानी हुन्छ कि?